महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा तपाईहरुलाई के कति थाहा छ, तर आज सायद तपाईहरुलाई थाहा नभएको एउटा घटना यहाँ म तपाईहरुलाई सुनाउन लागिरहेको छु र यो चाहिँ नरेन्द्रराज प्रसाईले लेख्नुभएको छ। उहाँले विभिन्न साहित्यिक हस्तीहरूको बारेमा कलम चलाउँदै आउनुभएको छ र उहाँले लेख्नुहुन्छ एउटा लेख र त्यसको शीर्षक रहेको छ देवकोटा हाम फालेर मर्न चाहन्थे। फेरि एकचोटि, देवकोटा हाम फालेर मर्न चाहन्थे। महाकवि लक्ष्मीप्रसाद देवकोटाका असामान्य चरित्रका कुरा धेरै थिए। तीमध्ये कोलकाताको एउटा घटना पनि निकै डरलाग्दो थियो। 2005 सालको कुरा हो। रामहरि जोशीको निमन्त्रणामा देवकोटा कोलकाता गएका थिए। त्यतिबेला जोशी नेपाली विद्यार्थी सङ्गठन हिमाञ्चल छात्र सङ्घका साहित्यिक मन्त्री थिए। त्यतिखेर देवकोटा भारत पुगेपछि उनको व्यवहारमा धेरै असन्तुलन प्रकट भएको थियो। त्यसबेला उनलाई बचाउन उनका प्रियजनलाई हम्मे हम्मे नै परेको थियो। रामहरि जोशी र डाक्टर जयनारायण गिरी कोलकातामा सँगै बस्थे। त्यसबेला देवकोटा पनि जोशी र गिरीको डेरामा बस्ने गर्थे। देवकोटालाई आफ्ना डेरामा राख्न पाउँदा उनीहरू ज्यादै खुसी थिए। उनीहरूले देवकोटालाई आफ्नो गच्छे अनुसारको सेवा पनि गरेका थिए। त्यतिखेर जोशी आफ्नो बेतको खातमा देवकोटालाई सुताएर आफू भुइँमा ओछ्यान लगाएर सुत्थे। त्यहाँ जोशीसँग भुइँमा सुत्नेहरूमा प्राध्यापक डाक्टर ईश्वर बराल र डाक्टर जयनारायण गिरी र नारायण प्रसाद भट्टराई पनि थिए। सुरुकै दिन त्यस डेरामा देवकोटाको एउटा घटना घटाएका थिए। कुरा के हो भने सबैजना सुतिरहेको बेला राति आकाशमा देवकोटा जुरुक्कै उठेर कराउँदै झ्यालतिर लागेका थिए अनि 3 तला माथिको त्यो झ्यालबाट उनले हाम फाल्न खोजेका थिए। त्यस घडी बराल र भट्टराईले समाएर देवकोटालाई ओछ्यानमा राखेका थिए। त्यति बेला देवकोटाले लामो सुस्केरामा भने, म ईश्वरलाई हेर्न चाहन्छु, म मर्न चाहन्छु, I want to die. त्यसपछि उनले दुवै हातले टाउकोमा छिटो छिटो मुट्ठी हान्न थाले र केही बेरमा उनी ओछ्यानमै लडे। भोलिपल्ट उनी सधैँझैँ सामान्य अवस्थामा देखिएका थिए। देवकोटाको कोलकाता बसाइका क्रममा उनलाई जोगाउन रामहरि जोशी र देवेन्द्रराज उपाध्यायले साह्रै ठूलो सङ्घर्ष गर्नु परेको थियो। उनी भाग्ने, हराउने र लड्ने डरले प्राय जोशीहरू थर्कमान रहन्थे। त्यसैले उनलाई एउटा रजिस्टर छाडेर यस कपीमा कविता लेख्नु है गुरु भनेर उनीहरू बाहिर जान्थे। त्यति बेला उनीहरू देवकोटालाई कोठामा एक्लै थुनेर दैलोमा साँचो लगाउँथे अनि मात्र आफ्नो काममा जाने गर्थे। देवकोटा मिलनसार थिए। उनी जस्तो परिकारका मान्छेसँग पनि घनिष्ठ हुन सक्थे। त्यही क्रममा उनको घनिष्ठता रामहरि जोशीसँग भएको थियो। उनीहरू माझ त्यो सम्बन्ध देवकोटाको कोलकाता भ्रमणबाट स्थापित भएको थियो। देवकोटालाई हिमाञ्चल छात्र सङ्घले 2005 साल माघ 3 गते 600 रुपियाँ पुरस्कार खामेर भव्य अभिनन्दन गरेको थियो। त्यतिबेला महाबोधि सोसाइटी हलमा खचाखच दर्शक भरिएका थिए। देवकोटा मञ्चमा नेपाली भाषामा भाषण गरिरहेका थिए। उनी जति नेपाली बोल्थे त्यति नै कविताको तुक लगाएर अङ्ग्रेजी भाषामा कविता समेत भनिदिन्थे। उनको त्यही भाषणको रस त्यहाँका बङ्गाली भाषा तथा हिन्दी भाषाका साहित्यकार र विद्यार्थीले पनि ग्रहण गरेका थिए। त्यहाँ उनीसँग मोहित हुने धेरै थिए। त्यसैले पर्सिपल्ट बङ्गीय हिन्दी परिषदले पनि त्यही हलमा उनको अर्को भव्य अभिनन्दन गरेको थियो। हिमाञ्चल छात्रा सङ्घको आयोजनामा भएको देवकोटा अभिनन्दन समारोहमा देवकोटाले सेतो धोती र कोगिटा रङको सुर्ता लगाएका थिए। त्यसै परिवेशको सन्दर्भमा आयोजित रामहरि जोशीले नरेन्द्रराज प्रसाईलाई भनेका थिए, देवकोटाको शारीरिक बनावट नै आकर्षक थियो अनि उनी नौलो पोसाकमा ठाँटिएर आउँदा समारोहको रौनक नै आकर्षक देखिन्थ्यो। देवकोटाले नेपाली भाषालाई अझै विस्तृत पार्ने योजना बनाएको पनि रामहरि जोशीलाई थाहा थियो। देवकोटा जोशीलाई भन्थे, कोटिएर आएको, त्यसको अर्थ कोट लगाएर आएको हुन्थ्यो। यस विषयमा जोशीको भनाइ थियो, देवकोटाले यस किसिमको संक्षिप्त भाषालाई पनि लोकप्रिय बनाउन चाहेका थिए। एक दिन महाकवि देवकोटा र जोशी कोलकातामा ट्राम पर्खेर बसेका थिए। त्यसै बेला त्यहाँ गोली हानाहान भएको दृश्य उनीहरूका अगाडि देखा पर्यो। त्यही घडी मान्छेको हुल दौडा दौड गर्न थाल्यो। त्यतिखेर गोली लागेर लन्डेर मर्ने मान्छे पनि सडकमा देखिएका थिए। त्यही हुलमा जोशी चाहिँ देवकोटाको खोजीमा रहे अनि उनी देवकोटालाई नभेटेर निराश हुँदै आफ्नो छात्रावासमा पुगेका थिए। जोशी छात्रावासको आफ्नो कोठामा पुग्दा देवकोटालाई त्यहीँ बसिरहेको देखे। त्यसपछि जोशीले देवकोटालाई भनेका थिए, गुरु तपाईँ म मर्न चाहन्छु, I want to die भन्नुहुन्थ्यो, तर बाँच्ने त तपाईँको ठुलो इच्छा रहेछ नि। देवकोटाले जोशीलाई हाँसी हाँसी उत्तर फर्काए थिए, यस्तो रङ्गीन दुनियाँलाई चटक्क छाड्नु पनि त भएन नि। कोलकाताका विभिन्न ठाउँमा देवकोटालाई डुलाउने घुमाउने काम पनि प्राय रामहरि जोशी, देवेन्द्रराज उपाध्याय र जयनारायण गिरीको हुन्थ्यो। जोशीका अनुसार बाहिर जाने बेलामा तोरीको तेल हातमा माडेर देवकोटाले आफ्नो टाउकोमा लगाउँथे र मुखमा पनि दल्ने गर्थे। उनी बेला बेलामा मुखमा क्रिम पनि लगाउन भन्थे, म दुब्लो त देखिन्न होला नि, अब म पट्ठो हुन चाहन्छु। रामहरि जोशीले कलकत्तामा देवकोटाको खुबै सेवा गरे। देवकोटालाई मिठो लाग्ने मासु खुवाउन पनि जोशी त्यहाँ कहिल्यै चुकेनन्। त्यस बेलाको प्रसङ्ग जोशीले प्रसाईले भनेका थिए, दाल तरकारी र मासु भयो भने देवकोटा एकोहोरो मासु मासु मात्रै खानुहुन्थ्यो। अनि म सम्झाउँथेँ, गुरु दाल तरकारी पनि खानुहोस् न। उहाँ अत्यन्तै एकोहोरो हुनुहुन्थ्यो। मैले अनुभव गरे अनुसार उहाँको शरीर एकातिर र मन अर्कातिर हुन्थ्यो। उहाँ बेला बेला झोक्राउने गर्नुहुन्थ्यो, कहिले रुने गर्नुहुन्थ्यो र कहिले आफ्नो कपाल तानेर बसिरहनुहुन्थ्यो। वास्तवमा मैले देवकोटालाई प्रथमपल्ट तिनै अवस्थामा नै देखेको थिएँ। सुरुमा मलाई देवकोटाको आनीबानी अचम्म लाग्थ्यो र उहाँसँग डर पनि लाग्ने गर्थ्यो। कोलकाता बसेताका महाकवि देवकोटालाई रामहरि जोशी घरिघरि बिडी खुवाउने गर्थे, तर विद्यार्थीको सीमित गच्छे भएकाले उनी देवकोटाको त्यो अटुट अम्मल धान्नै सक्दैनथिए। त्यस बेलाको घटना सुनाउँदै जोशीले भनेका थिए, हामीले देवकोटालाई उहाँले खाने जति चुरोट बिडी खुवाउन सक्दैनथ्यौँ, किनभने उहाँ एकै घन्टा एक बन्डल बिडी सल्काउनुहुन्थ्यो। हामीले उहाँको माग अनुसार चुरोट बिडी दिन नसकेपछि देवकोटा गणेशमान सिंहसँग भन्नुहुन्थ्यो, हजुर बिडी खान पाउन। देवकोटाको त्यो ऋण पल पल रित पल पलमा दोहोरिन्थ्यो। त्यसबेला गणेशमान सिंह पनि कोलकातामा हामीसँगै बस्ने गर्नुहुन्थ्यो। देवकोटा कोलकातामा एक महिना बसेर पुनः बनारस फर्के। उनी बनारसमा मर्ने स्थितिमा पुगेपछि मातृभूमि फर्के। त्यसपछि रामहरि जोशी नेपाल आएपछि उनी देवकोटासँग भेट गर्न बराबर मैतीदेवी फाँट जान्थे। सुरुमा जोशीलाई लिएर देवकोटा हर्षले नाचेका पनि थिए। जोशी देवकोटालाई भेट्न जहिले जहिले जान्थे, देवकोटाका लागि हातमा चुरोट लिएर नै जान्थे। 2009 सालमा रामहरि जोशीकै सक्रियतामा काठमाडौँमा नेपाली छात्र सङ्घ र हिमाञ्चल छात्र सङ्घको संयुक्त आयोजनामा एउटा विशाल कार्यक्रम भएको थियो। त्यस कार्यक्रमलाई सफल पार्न जोशीहरूले राजा त्रिभुवनलाई पनि आग्रह गरेका थिए। सो माग बमोजिम राजा त्रिभुवनले 5000 रुपियाँ र विद्यार्थीहरूलाई पटनाबाट काठमाडौँ 10 पटक ओसार्न आफ्नो हवाईजहाज दिएका थिए। त्यो जहाजको नाउँ VTCVC थियो। जोशीका अनुसार नेपालमा प्रजातन्त्र आएपछि राजालाई सो जहाज भारतले उपहार दिएको थियो। कार्यक्रमको तर्जुमा अनुसार काठमाडौँको टुँडिखेलको खरीको बोटमुनि विशाल छात्र सम्मेलन भएको थियो। रामहरि जोशीको इच्छा बमोजिम त्यस समारोहमा पनि अध्यक्ष देवकोटा नै रहेका थिए। त्यस सम्मेलनमा नेपाल, भारत, मलाया र बर्माका विद्यार्थीहरूले पनि भाग लिएका थिए। रामहरि जोशीले काठमाडौँमा देवकोटासँग बराबर सम्पर्क गरे। एकपटक जोशी देवकोटाका घरमा जाँदा उनी खाइरहेका थिए। त्यसबेर जोशी पनि सुरु सुरु भान्सामै गए। जोशीलाई देख्ने बित्तिकै देवकोटाले उनलाई यहीँ खाउँ खाउँ भने र जोशी पनि त्यसमा लागि तयार भए। तर त्यहाँ खाँदा खाँदै उनीहरू माझ कुरा हुँदा जोशीले हातले देवकोटालाई छोएछ अनि देवकोटाले आँखा झिम्क्याएर जोशीलाई आफूलाई नछुन इसारा गरे। तर त्यो दृश्य देवकोटाकी पत्नी मनदेवीले देखिसकेकी थिइन्। त्यस घटनाले मनदेवी आक्रोशित भइन्। उनले नेवारले भान्सा छोएको भन्ने हिसाबले त्यस दिन खाना नै खाइनछिन्। त्यो प्रसङ्ग देवकोटाले भोलिपल्ट जोशीलाई सुनाएका थिए।
देवकोटाले रामहरि जोशी कवि पनि भएको कोलकातामा नै थाहा पाएका थिए। त्यसैले उनी जोशीसँग झन नजिक पनि भए। साथै जोशीको झङ्कार नामक कविता सङ्ग्रह उनले सन् 1949 जनवरी 20 मा एउटा भूमिका पनि लेखेका थिए। तर त्यस भूमिका मध्येबाट 6 हार जतिका अंश मात्र लिएर जोशीको झङ्कार 2014 मा प्रकाशित भयो। गणेशमान सिंह मातृ भएको बेला रामहरि जोशीले सिंहलाई भनेका थिए, जनरल महावीर शमशेर धनी हुनुहुन्छ, उहाँको भारतमा निकै निजी हवाई जहाज छ र त्यहाँको यात्री सेवा सञ्चालनमा पनि उहाँको कम्पनीले खुबै नाम कमाएको छ। उहाँका लागि 2 लाख रुपियाँ धेरै पनि होइन। उहाँले तपाईँलाई मान्नु पनि हुन्छ र तपाईँका कुरा पनि खानुहुन्छ। त्यसैले उहाँलाई भनेर देवकोटाका लागि एउटा राम्रो प्रेस खोलिदिउँ। त्यसो भएमा पार्टीका सामग्रीहरू प्रकाशित गर्न पनि सजिलो पर्छ र देवकोटाको इलम र जीविका पनि हुन्छ। उहाँका सबै किताब पनि त्यहीँ छापिन्छन्। तर त्यस बेला जोशीले त्यस आग्रहको कार्यान्वयन हुन सकेन। अनि जोशीले सधैँ भनिरहे, महाकवि देवकोटा जस्तो मान्छेलाई बाँचुन्जेल हामीले चिन्न सकेनौँ र उहाँको खुबी अनुसारको काम पनि लिन सकेनौँ। देवकोटा कोलकाता बस्दा उनलाई रामहरि जोशी र देवेन्द्रराज उपाध्यायले कविता लेख्न अनुरोध गरे। त्यसबेला देवकोटाले डीके शाहीको डेरामा बसेर जोशी र उपाध्यायलाई श्रुति कविता लेखाएका थिए। देवकोटाले 93 श्लोकको सो आँसु कविता लेखाएका बेला गणेशमान सिंह पनि देवकोटासँगै थिए। देवकोटालाई कोलकाता बसाइको सिलसिलामा रामहरि जोशी र देवेन्द्रराज उपाध्यायले महात्मा गान्धीका विषयमा कविता लेख्न अनुरोध गरे। देवकोटाले त्यति बेलै बापु शीर्षकमा एक लामो कविता नोट्सन लेखे। देवकोटाको कोलकाता बसाइका उनी प्राय एकान्त खोजेर बस्न पुग्थे र झोक्राइरहन्थे। उनी समारोह स्थलमा होस् या ट्राममा बसेको बेला होस्, आँखा झिमझिम गरेर अङ्ग्रेजीमा बरबराइरहन्थे। उनी मान्छेका माझमा हुँदा पनि हराएका जस्ता देखिन्थे। त्यति बेलै नेपालबाट उनका जेठा ज्वाइँ कोलकाता पुगेका थिए। त्यस घडी देवकोटाले आफ्ना ज्वाइँ कल्याणनाथ रेग्मीका खुट्टा ढोगे र ग्वाँ ग्वाँ रुन थाले। त्यति बेला उनले आफ्ना छोरा कृष्णप्रसादलाई सम्झेँदै भनेका थिए, मेरो कृष्ण मर्यो, म ठुलो अपराधी हो, मैले मेरो छोराको औषधि गर्न पनि पाइनँ। देवकोटाका भाइ मधुसूदन देवकोटा देवकोटा रुन थाल्दा रोएको रोए गर्थे र 4-5 घण्टासम्म पनि रोइरहन्थे। वास्तवमा देवकोटा एकसुरे, एकलकाँटे र एकोहोरो थिए। उनी कति एकोहोरा थिए भने अति एकोहोरो थिए। नरेन्द्रराज प्रसाईं।